मानिस अचम्मको प्राणी हो। उसको व्यवहारका जटिलता केलाउने हो भने विचित्र लाग्छ। कहिले कुनै निम्न तहको जनावरको व्यवहार देखाइरहेको हुन्छ, कहिले ईश्वरको रूपमा प्रस्तुत हुन्छ। आफै प्रकृति हो, तर कहिलेकाहीँ प्रकृतिलाई पनि चुनौती दिइरहेको छ। बुझ्नुपर्ने यो छ कि मानिस पनि जनावर हो। उसलाई खाना खानुपर्छ, चिसो तातोबाट बच्नुपर्छ, खाएर बढी भएको फाल्नुपर्छ। मानिसको अघि बाघ आयो भने मानिस डराएर भाग्ने गर्छ या स्थिर रहन्छ, जसरी एक हरिण भाग्ने गर्छ। शरीरको आनन्दको विज्ञान उस्तै छ जस्तै एक माछाको छ। उही किसिमका रसायनहरू शरीरबाट निक्लन्छन् जुन एक बाछोको शरीरबाट निक्लन्छ। तर कहिलेकाहीँ हामी बिर्सन्छौँ, हामी आफै पनि जनावर हौँ। दुई महिलाहरूलाई सँगै राख्ने हो भने केही समयमा उनीहरूको महिनावारी चक्र एक अर्कासँग मेल खान्छ। उस्तै मुसाहरूमा पनि हुन्छ। दुई मुसाहरूलाई एक स्थानमा राख्ने हो भने उनीहरूको प्रजननको चक्र एक अर्कासँग मेल खाएर जान्छ। कुनै क्युट पप्पी या बच्चालाई देख्ने हो भने हामीमा एक हेरचाहकर्ता या अभिभावकत्व पलाएर आउँछ। कुनै दुर्घटनाको घटनाले सतर्कता ल्याउँछ। कसैको मृत्यु भयो भने तनावको सिर्जना गर्छ। तर केही व्यवहारहरू छन् जो मानिसले मात्र गर्न सक्छ। थोरै कम प्रजातिहरू मात्रै प्रजननको लागि उपयोगी नभएको यौन गर्छन्। हामी मानिस मात्र हौँ जो उक्त यौनको बारेमा छलफल गर्छौँ, आफ्नो संस्कृति बनाउँछौँ, जस कारणले हामीले बनाएका विश्वासहरू शताब्दीौँ पछि पनि उही जगमा उभिएर बसोस्। भगवद् गीताले पूर्वीय समाजको मूल्य मान्यता र विश्वासलाई हजारौँ वर्षसम्म जोगाइराख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। बाइबलले मानिसलाई एकअर्कासँग समन्वय र एक पद्धति बनाउन सहयोग गरिरहेको छ। जुन सद्गुणका साथ हामी अर्को मानवलाई हेरचाह या हानि गर्छौँ, यी व्यवहारहरूको विज्ञान परस्पर विरोधी भए पनि एकअर्कासँग जेलिएका छन्, एकअर्कासँग सम्बन्ध राख्छन्। कुनै व्यवहार देखाउनु अघि शरीरमा के कस्ता परिवर्तन आएका थिए, एक सेकेन्ड अघि के भएको थियो, यो स्नायुको विज्ञानले व्याख्या गर्न सक्छ। धेरै क्रियाकलापहरू अवचेतन मनले गराइरहेका हुन्छन्। एक सेकेन्ड अघि, एक घन्टा अघि, एक दिन अघि के कस्ता परिवर्तनहरू शरीरमा आएका थिए, के कारणले ती नर्भ सेलहरू उत्तेजित हुन पुगे, कस्ता रसायनहरू स्नायुका क्रियाकलापबाट बने र के कस्ता कार्य गरे, मानिसको विकास क्रममा भएको के कस्ता परिवर्तनहरू मानिसले सँगालेर राखेको छ, यसको अध्ययनको विषय रुचिकर छ। माया र घृणाको विज्ञान उस्तै छ। हामीले आक्रामक बानीलाई निन्दा गर्ने होइन, हामी गलत किसिमका आक्रमणलाई मात्र निन्दा गर्छौँ, तर सही आक्रमणलाई माया गर्छौँ। जस्तै एक कोठामा तपाईँले बिरामी बच्चा देख्नुभयो र तपाईँले त्यो बिरामी बच्चालाई कुटिरहेको अर्को मानिस देख्नुभयो। त्यो बच्चा कुटिरहेको मानिसलाई कुट्ने मानिसलाई हामी प्राय सराहना गर्छौँ। नराम्रो मानिसलाई कुट्ने र कुनै दुखीलाई मलमपट्टि लगाउने व्यवहार फरक भए पनि सही छन्। दुवै व्यवहारले मानिसको मस्तिष्कको एकै स्थान प्रिफ्रन्टल कर्टेक्समा क्रियाशीलता ल्याउँछ। मानिसका व्यवहारहरू सन्दर्भ अनुसार मात्र सही या गलत भन्न सकिन्छ। यी व्यवहारहरूका कारणहरू के हुन् त? कोही हर्मोनका कारणले गरेका हुन् भन्छन्, कोही मानिसको विकाससँग परिवर्तित व्यवहारहरू हुन् भन्छन्, कोही व्यक्तिको बालककालको अनुभवका कारणले हुन्छ भन्छन्, कोही जिन या बाँचेको रहनसहन या संस्कृतिलाई दोष दिन्छन्। यी सबै उत्तरहरू हुन्, सही उत्तरहरू हुन्। जे व्यवहार या कारणहरू भए पनि मस्तिष्क नै अन्तिम बाटो हो जहाँबाट यी क्रियाकलापहरूको निर्देशन हुन्छ। न्युरोवैज्ञानिक पौल म्याकलिनले 1960मा मस्तिष्कको विभाजन गर्नुभएको थियो। उहाँको ट्रिउन ब्रेन मोडलका अनुसार मस्तिष्कको तीन क्रियाशील भागहरू छन् भन्नुहुन्छ उहाँ। एक, प्राचीन मस्तिष्कको भाग जो मस्तिष्कको तल्लो तहमा उपस्थित छ, जुन जनावरहरूमा छेपारोदेखि मानिसको मस्तिष्कसम्म पाइन्छ। यो भागले स्वचालित नियमित व्यवहारहरू निर्देशन गर्छ। शरीरको तापक्रम घट्यो भने यो स्थान क्रियाशील भएर शरीरको तापक्रम बढाउने कार्य गर्न लाग्छ।
जस कारणले प्राणी काम्न थाल्छ। शरीरमा ग्लुकोज घट्न लाग्यो भने भोक लगाउने काम यस मस्तिष्कको केन्द्रले गर्छ। कुनै दुर्घटना भयो भने तनावको स्थिति ल्याउँछ। दोस्रो तहमा भावनाहरू निर्देशन गर्ने भाग पर्छ। यो भाग म्यामल्सहरूमा विकसित भएको मान्न सकिन्छ। कुनै डरलाग्दो परिस्थिति देखियो भने यो भागले पहिलो केन्द्रलाई निर्देशन दिन्छ र मानिस काम्न लाग्छ। माया नपाएको या डिप्रेसनमा गएको व्यक्तिमा भएको यस केन्द्रले आदेश पायो भने कुनै मिठो खानाको माग गर्छ। यदि तपाईँ मुसा हो र बिरालो वरिपरि भएको अनुभव गर्नुभयो भने तनाव ल्याउने यही मस्तिष्कको केन्द्रले काम गर्छ। तेस्रो भागमा हालसालै विकसित भएको नयाँ मस्तिष्कको केन्द्र नियोकर्टेक्स पर्छ। यो भाग मस्तिष्कको माथिल्लो भागमा टोपी जसरी बसेको छ। विशेष गरी प्राइमेट्सहरू यस मस्तिष्कको केन्द्रबाट आफूलाई निर्देशित गराउँछन्। अनुभूति, स्मरण, संवेदनशीलता, अमूर्तता, चिन्तन र दर्शन यस केन्द्रबाट निर्देशित हुने क्रियाकलाप हुन्। कुनै डरलाग्दो कथा पढ्नुहोस्, तेस्रो तहले दोस्रो तहलाई सङ्केत दिन्छ र तपाईँ डराउनुहुन्छ अनि दोस्रोले पहिलो तहलाई निर्देशन दिएका कारणले तपाईँका रौँहरू ठाडा हुन्छन्। युट्युबमा कुनै मिठो खाना देख्नुभयो भने तपाईँको तेस्रो मस्तिष्कको केन्द्रले दोस्रोलाई क्रियाशील गराएर पहिलोबाट मुख रसाउने काम गराउँछ। पूर्णबहादुरले छोरोलाई पढाउन गरेको सङ्घर्ष देखेर तपाईँको आँखाबाट भलभल्ती आँसु आए, तर पख्नुस्, त्यो त चलचित्र मात्र थियो, तपाईँको वास्तविक जीवनमा घटेको समस्या त थिएन नि। यो सामान्य रूपमा विभाजनका केही बेफाइदा पनि छन्, जस्तै मस्तिष्कका भागहरू हेर्ने हो भने यी तीन भागका केही भाग एकअर्कासँग गाभिएका छन्। यो माथिबाट तल आउने संयन्त्र मात्र होइन, यस बाहेकका भिन्न अनुभूति पनि हुन सक्छन्। कोही मानिस चिसोको समयमा भेटिएको छ भने ऊ चिसो मानिसको रूपमा पनि लिइन सक्छ। केही बेफाइदा भए पनि यो प्रणाली मस्तिष्कका काम र यसको प्रणालीलाई बुझ्न महत्त्वपूर्ण छ। हामी यी तीन भागलाई भगवद् गीताका श्लोकहरूसँग पनि तुलना गर्न सक्छौँ। सबैभन्दा तल हाम्रा ज्ञानेन्द्रियहरू छन्, जसले शरीरका अङ्गहरूबाट आएका सङ्केतहरूलाई मस्तिष्कसम्म लैजाने काम गर्छ। ती मस्तिष्कमा आएका सङ्केतहरूलाई मनले लगाम लगाइरहेको हुन्छ। मनमाथि बुद्धि छ र बुद्धिमाथि आत्मा छ। यस पाउल म्याक्लिनको गरेको विभाजनमा पहिलो भागलाई ज्ञानेन्द्रियहरूको संज्ञा दिन सकिन्छ भने दोस्रो भागलाई मन र तेस्रो भागलाई बुद्धिको संज्ञा दिन सकिन्छ। त्यस्तै वैज्ञानिकहरूको माझ एक सामान्य धारणा छ। मानिसको मस्तिष्कका दुई केन्द्रहरू छन्, एक प्राथमिक केन्द्र जो प्राइमरी ब्रेन सेन्टर र दोस्रो सेकेन्डरी ब्रेन सेन्टर भनेर विभाजित छ। प्राइमरी ब्रेन सेन्टर मानिसलाई बाँच्न अभिप्रेरित गर्छ। सेकेन्डरी ब्रेन सेन्टर मानिसका जटिल व्यवहारहरूलाई निर्देशन दिन्छ। दोस्रो भाग मस्तिष्कमा भएको लिम्बिक सिस्टमले स्वचालनमा ल्याउँछ। यो केन्द्र भावनाहरूको केन्द्रबिन्दु हो, जसले मानिसको राम्रा र नराम्रा बानीहरूलाई प्रेरणा दिन्छ। धन्यवाद।